मेस्सीको अन्तिम विश्वकप, अर्जेन्टिनाको विस्फोटक योजना। के साबिक विजेता अर्जेन्टिनाले इतिहास दोहोर्याउँदै फेरि विश्वकप जित्ला? सन् 2026 को विश्वकप निकै नजिक आइपुग्दा 26 वर्षीय अल्भारेजले सिधै चेतावनी दिएका छन्, अर्जेन्टिना सधैँ च्याम्पियन बन्न चाहन्छ र यसपटक पनि हाम्रो लक्ष्य उपाधि रक्षा गर्नु नै हो। तर यो यात्रा त्यति सजिलो छैन। अर्जेन्टिना यसपटक समूह जेमा अल्जेरिया, अस्ट्रिया र जोर्डनसँग भिड्दैछ। टोली बाहिर मात्र होइन, टोली भित्रै पनि 9 नम्बर जर्सीका लागि एउटा कडा र रोमाञ्चक लडाईँ चल्दैछ एथलेटिको म्याड्रिडका अल्भारेज र इन्टर मिलानका कप्तान लाउतारो मार्टिनेज बीच। अल्भारेज भन्छन्, हामी प्रतिस्पर्धी हौँ, तर यो स्वस्थ आन्तरिक टक्करले हामी दुवैलाई हरेक दिन अझ खतरनाक र बलियो बनाएको छ। यो विश्वकप अर्जेन्टिनाको लागि मात्र होइन, संसारभरका फ्यानहरूको लागि निकै भावुक बन्दैछ, किनकि उमेरका कारणले लियोनल मेस्सीको यो नै अन्तिम विश्वकप हुन सक्छ। अल्भारेजका अनुसार मेस्सीको यो लास्ट डान्सलाई ऐतिहासिक बनाउन टोली ज्यान फ्याल्न तयार छ। यदि अर्जेन्टिनाले यसपटक पनि सुनौलो ट्रफी आफ्नो घरमै राख्न सक्यो भने लगातार दुई पटक विश्वकप र दुई पटक कोपा अमेरिका जितेर यो टोली इतिहासकै सबैभन्दा महान राष्ट्रिय टोली बन्नेछ। फुटबललाई आफ्नो जीवन मान्ने सिङ्गो देशको आशा अब यी युवा खेलाडीहरूको काँधमा छ। तपाईँहरूलाई के लाग्छ, के मेस्सीले आफ्नो अन्तिम विश्वकपमा फेरि अर्को सुनौलो इतिहास रच्न सक्लान्? के अर्जेन्टिनाको टिम फुटबल इतिहासकै सर्वोत्कृष्ट टिम हो? आफ्नो विचार कमेन्ट बक्समा राख्नुहोला।